सबैलाई नमस्कार। म साइक्लिस्ट लक्ष्मण। म चाहिँ आफ्नै रचना आफ्नै वाचन अन्तर्गत अहिले 13औँ श्रृङ्खलामा हजुरहरू सामु उपस्थित भएको छु। आजको मेरो कविताको शीर्षक छ समय। हुन त मान्छे यस्तो प्राणी हो कि मान्छेलाई समय जति भए पनि पुग्दैन, जहिले पनि हतारै मात्रै भइरहन्छ क्या। विश्वका ठुला ठुला नेता, राजनेता, वैज्ञानिकहरू, त्यस पछाडि कलाकारहरू, उहाँहरूको जीवनशैलीलाई हेर्ने हो भने उहाँहरूलाई जहिले पनि समय नपुगेको, अपुग भएकै मात्रै सुन्न पाइन्छ, पढ्न पाइन्छ, देख्न पाइन्छ, होइन? त्यो भएर आज चाहिँ मैले समयलाई एउटा टाइटल शीर्षक राखेर एउटा कविता हजुरहरू सामु प्रस्तुत गर्दैछु। समय एक निश्चित हो, यो पञ्चतत्त्वले बनेको छ। समय एक निश्चित दिन हो, यो पञ्चतत्त्वले बनेको छ। यसमा सेकेन्ड, मिनट, घन्टा, दिन, वर्ष रहेको छ। समय एक निश्चित दिन हो, यो पञ्चतत्त्वले बनेको छ। यसमा सेकेन्ड, मिनट, घन्टा, दिन, वर्ष रहेको छ। जसरी हाम्रो शरीर पनि पञ्चतत्त्व छ, पृथ्वी, वायु, जल, आकाश र तेज रहेका छन्। समय जीवनको चुनौती पनि हो। जसरी हाम्रो शरीरमा पञ्चतत्त्वहरू छन्, पृथ्वी, वायु, जल, आकाश र तेज रहेका छन्। समय जीवनको चुनौती पनि हो। कति बेला के हुन्छ यो कसलाई थाहा छ। समय जीवनको चुनौती पनि हो। कति बेला के हुन्छ यो कसलाई थाहा छ। त्यसैले होला लियोनार्दो पनि सुखी भएनन्। समयले उनलाई साथ दिएनन्। समय नअडिने तरङ्ग पनि हो, यो निरन्तर चलिरहन्छ। त्यसैले होला लियोनार्दो पनि सुखी भएनन्। समयहरूले उनलाई साथ दिएनन्। समय नअडिने तरङ्ग पनि हो, यो निरन्तर चलिरहन्छ। यसको हरेक क्षेत्रमा स्थान छ। जीवन क्रममा अविरल बगेको छ। यसको हरेक क्षेत्रमा स्थान छ, जीवन क्रममा अविरल बगेको छ। यसै कारण वैज्ञानिकहरूको निश्चित समय छैन। न सुत्ने समय छ, न खाने समय छ। समय दिमागी घडी। यसै कारण वैज्ञानिकहरूको निश्चित समय छैन, न सुत्ने समय छ, न खाने समय छ। समय दिमागी घडी हो, यसैले कार्य गरी बाँच्न सिकाउँछ। समय दिमागी घडी हो, यसले कार्य गरी बाँच्न सिकाउँछ अनि अमरत्व प्राप्त गर्न पनि सिकाउँछ। समय दिमागी घडी हो, यसले कार्य गरी बाँच्न सिकाउँछ अनि अमरत्व प्राप्त गर्न पनि सिकाउँछ। हवस् त, मेरो कवितालाई अहिले यहीँ विसर्जन गरेँ। अर्को भागमा फेरि पुनः प्रस्तुत हुनेछु।